भाग 4 यसरी सुरु हुन्छ, जसको शीर्षक छ जीवात्माको तन्त्र प्रणाली। जीवात्माको तन्त्र प्रणाली दुई भागमा बाँडिएको छ। मानव शरीरको तन्त्र प्रणाली अर्थात् बाह्य प्रणाली एउटा छ भने अर्को आत्माको तन्त्र प्रणाली आन्तरिक प्रणाली छ। मानव शरीर र त्यससँग जोडिएका अङ्ग। मानव शरीरमा 8 तन्त्र प्रणालीहरू हुन्छन्। मानव शरीरको प्रत्येक प्रणालीमा काम गर्ने अलग अलग अङ्ग हुन्छन्। उदाहरणार्थ अस्थिपञ्जर प्रणालीमा हड्डीहरू र मांसपेशीहरू, स्नायु प्रणालीमा करोडौँ स्नायुहरू, कोशिकाहरू र मस्तिष्क, श्वास प्रश्वास प्रणालीमा फोक्सो, रक्त सञ्चार फोक्सो, रक्त सञ्चार प्रणालीमा मुटु, पाचन प्रणालीमा पेट, अन्तःस्रावी प्रणालीमा हर्मोनहरू एवं एन्जाइमको स्रावको लागि तमाम ग्रन्थीहरू र प्रजनन प्रणालीमा यौन अङ्ग आदि। यसलाई निम्नलिखित तालिकाबाट राम्रोसँग बुझ्न सकिन्छ। क्रमशः छ मानव शरीरका प्रणालीहरू र सम्बन्धित अङ्गहरू भन्ने छ। एकमा छ अस्थिपञ्जर प्रणाली, हड्डी र मांसपेशी हुन्छ यसमा। स्नायु प्रणाली स्नायु र मस्तिष्क हुन्छ। श्वास प्रश्वास प्रणालीमा फोक्सो हुन्छ र रक्त सञ्चार प्रणालीमा मुटु हुन्छ। पाचन प्रणालीमा पेट हुन्छ। अन्तःस्रावी प्रणालीमा चाहिँ विभिन्न ग्रन्थीहरू हुन्छन्। प्रजनन एवं प्रतिरक्षण प्रणालीमा प्रजनन अङ्ग र श्वेत रक्तकणहरू हुन्छ। अनि अर्को छ अन्तिममा निष्कासन प्रणाली, जसमा चाहिँ छाला एवं निष्कासन अङ्गहरू पर्दछन्। यति चाहिँ मानव शरीरको तन्त्र प्रणालीको कुरा भयो भने अब आत्मा प्रणाली र सम्बन्धित विभागहरू भन्ने छ, जसमा आत्माको आन्तरिक शक्ति सबैभन्दा अद्भुत हुन्छ। आत्मा बाहेक कुनै पनि भौतिक शरीर वा पदार्थले बनेका कुनै पनि अन्य वस्तुहरू जस्तै कम्प्युटर वा क्यालकुलेटरमा यस्तो शक्ति हुँदैन। आत्माका विलक्षण शक्तिहरूलाई निम्नानुसार उल्लेख गरिएको छ। एकमा छ चेतन मन, अर्थात् जागेको मनले सोच्ने वा चाहने, कुनै पनि वस्तुको इच्छा गर्ने वा भावनाहरू जन्माउने शक्ति। यसैलाई आत्माको विचार, चिन्तन, मनन प्रणाली भनिन्छ। बुद्धिको माध्यमले विश्लेषण गर्ने, सम्झाउने वा खोजबिन गर्ने, कल्पना गर्ने, महसुस गर्ने, निर्णय लिने शक्ति, यसलाई आत्माको नियन्त्रण प्रणाली भनिन्छ। 3 नम्बरमा छ संस्कारको रूपमा अतीतका विचारहरूको छाप मानसपटलमा बनाइराख्ने शक्ति। मानसपटललाई अवचेतन मन वा अचेतन बेहोस मन पनि भन्न सकिन्छ। यही नै आत्माको स्मरण शक्ति प्रणाली हो। आत्माको विज्ञान, जसरी मानव शरीर प्रणालीको अध्ययनलाई भौतिक विज्ञान भनिन्छ, त्यस्तै आत्माको अध्ययनलाई मेटाफिजिकल विज्ञान भनिन्छ। साथै आध्यात्मिक परमात्मा सम्बन्धी विज्ञान पनि भनिन्छ। एक परमाणुको निर्माण प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनले मिलेर बनेको हुन्छ। आत्मामा पनि 3 भाग हुन्छन्, जसलाई चेतन मन, बुद्धि र अवचेतन अतिचेतन मन भनिन्छ। परमाणु एटममा चाहिँ प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन हुन्छन् भने आत्मामा चेतन मन, बुद्धि, अवचेतन मन हुन्छन्।